उही छ छ छ छ, कति किलो होला यो त? ल राजा बाम, उही छुटेको, उही उही। खै साइडमा झिसिङ्ग भयो कि मैले आफै के हो कि हो एक्लै खानु ठाउँमा त घरमा त।
होइन, नसर नसर, कहाँ सर्ने?
ल है ल है।
हेलो, गुड मर्निङ सबैजनालाई। अनि नमस्ते। हिजो चाहिँ हामी रोटोमिनी आएर बसेको, पानी चाहिँ झन् नै छ, सनलेको चाहिँ केही छैन। हिजोको वेटिङ थाप्यो त्यही होइन भन्थ्यो।
झन् धमिलो।
पानी त्यो यस्तै होला कि पानी हिजो खासै याद गरेर हेरौँ अब के हुन्छ अब। के जस्तो लाउँछ समीर गुरुङ, माछा पर्ला त पर्ला, माछा पर्ला।
आज त क्या एउटा दुइटा मात्रै पर्ला नि यार।
हिजो त अब खासो वेटिङै थाप्यो, जस हिजो अब मासुमा थाप्यो भन्दा त अलि होपे होला। त्यो मान्छेहरू आएर सब हेर नि त।
आइसकिरहेको तर हाम्रो तान्दै होला क्या मलाई जस्तो। त्यो 10वटा थाहा छ। यिनीहरू के गर्न आएको रहेछ र? वेटिङ त थाहा भयो नि।
थाहा होला नि वेटिङ पानी मुनि मुनि। हेर त अब हिजो राति अब देखेन, बेलुका अँधेरो भइसकेको थियो। अरूको बल्छी त अब देख्ने कुरो भएन यार। हाम्रो त अब थाप्नु थापेको के अरे। हेरौँ अब।
बिहान। तानेर तानेर पनि हेरेँ कि हेर, बोरामा हालेको एउटा हाल्यो नि।
हँ?
अरू ठाउँमा त त्यही हुन्छ नि, होइन?
त्यही हुन्छ।
वेटिङ तानिदिन्छ कि।
तानिदिन्छ, बल्छी नि गायब हुन्छ।
कति ठाउँमा त्यस्तो गरिदियो कि हाम्रो यहाँको मान्छेहरू कस्तो रहेछ हेरौँ अब। यहाँ पुगिसक्यो थाहा हुन्छ।
बल्छी त हुनुपर्ने हो। ल त अस्ति त अब हाम्रो यहीँ टेन्ट गाडेको थियो, त्यही भएर खासै सामान त हराएको थिएन। हेरौँ, त्यही नै होप छ झिक्दैछैन भन्ने। र यहाँ चाहिँ राजाले अड्काए जस्तो छाँट काट्दै लाछ, यसो खुट्टा हालेर चेक गर्छु कतिको गहिरो छ। छैन गहिरो त, यहाँ छेउमै छ बल्छी त। छैन जस्तो। ठुलो ढुङ्गा रहेछ कि यहाँ त। यता पो रहेछ बल्छी त।
गहिरो रहेछ।
त्यसलाई गहिरो रहेछ। अलिक गहिरो रहेछ। डुब्नै पर्छ यहाँ त।
यो राजाबामहरू यस्तै हो कि है, पहाडभित्र छिराउँछ क्या।
छिनी यार।
हो?
पलभित्रै थियो नि, छिनिरहेको। बामै हो कि हुन त।
टाढै गएछ।
गएको त।
यो फिफ्थ यिनी अड्क्यो होला।
छ, छ, छ।
छ। उही राजाबाम, राजाबाम, उही खत्रै। ओइ ओइ, यस यस यस, बिस्तारै हाले। उही छ छ छ छ, कति किलो होला यो त? कति किलो होला? ओइ चुपा। बिस्तारै। ओइ यस। छ होला 2 कि 3 किलोको त। Lovely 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 lovely. ल राजाबाम।
ओइ छुट्टेको। ओइ ओइ ओइ। ढुङ्गाले हान्ने? एउटा पऱ्यो नि त, ठिक भयो नि त। यहीँ आयो त। ओइ कति किलो होला? 2 किलो?
1.5 किलो। कस्तो काट्दै छ नि यहाँ। त्यही भएर मुनि।
चिप्लिन्छ कि यो त लास्टै।
यस्तो हुन्छ कि।
यस।
बाम पऱ्यो गाइस, बाम। रातभरिको सक्सेसमा अघि एउटा
फुत्के अघिको त छुटाले है, छेउमै रहेछ नि त्यो अघिको त है। है।
नि चुडालेको नि। ट्याक्क अलिकति जोडसँग तान्दै हो छिनेको। ल यहाँ चाहिँ गर्छ।
गर्दिनँ, यो त च्याप च्याप हुन्छ। ल है, फाइनली राजाबाम। राइट। यस, सक्सेस भयो एउटा। ल, फाइनली एउटा सक्सेस भयो।
ल समीर गुरुङले मार्दै अझै जिउँदै।
यो त भयो, उसमा लानुपर्छ क्या त?
हँ?
धुन्दा लानुपर्छ क्या?
हान्दै पनि टाउकोमा दुई तिनचोटि हान्दै।
अनि यो मुखमा प्याच त भएर नि।
यतिको बोक नि अब ज्यानमै समातेर।
भयो, या च्याप च्याप हुन्छ। अहिले च्याप च्याप भयो। यसो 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 झिकाइदिनु न।
यस अस्तिको भन्दा त ठुलो नि यो त है। भाइ गइसक्यो। राजा। जाउँ, यत्तिकै बोकेर। धागो त तन्केरै बसे जस्तो देख्छ। हल्का। हाम्रै दुइटा बल्छी रहेछ। यसमा केही होला।
हुन्छ कि है?
यो त
7, 8, 9, 10, तिनवटा त्यहाँ।
अड्केरै बसेको छ। छ र। गोरुङ्गे छ क्या रे, हल्का फुल्का रे, छैन। काँडा छैन जस्तो छ। तान्न ताने ल, काँडा छैन कि? हेर नि।
छिनाल्दै छिनाल्दै राजा आउँदै।
काँडा छैन यसको। केही छैन, अर्को मानौँ ल। त्यो हुन्थ्यो के अरे? ए, निस्केन कहाँ निस्किने हो? त्यो पनि चेक गरौँ न।
छ? ऊ यताको खत।
छैन, माछा छैन। माछा गायब। माछा गायब।
काँडा त रहेछ।
काँडा त छ।
काँडा त कमी होला जस्तो छ त, यस्तो पाराले त।
काँडा कमी नै हुन्छ नि। बरु यसको चाहिँ बरु के हल्ली चल्ली। यो चाहिँ बरु धेरै पाखामा गयो। ए, यो चाहिँ अड्केर बस्यो।
हाम्रो थाहा यता होइन यो त, उनीहरू सबै।
उता हो नि, थाहा पाएन।
यो खायो यसमा नि। अब यो गरेर काँडा जान्छ यसको फेरि। काँडा आइदिन्छ नि यार। चाइनिज काँडा थापी ठिक हुने बित्तिकै जग्गा जग्गा त महँगो काँडा थापेर काँडा नरहेछ।
कस्तो अड्केर बस्यो। ल, आजको सिकार चाहिँ एउटा उपलब्धि भयो राजामा, अरू त केही नै भएन। एउटा चाहिँ जे यसले चाहिँ छिनाल्न नपाएर होइन, त्यो 1.5 किलो जति होला। यो चाहिँ 1.5 किलोको बिच बिचमा होला, ठुलो छ के अरे। राजाबाम मुनि एउटा यहाँसम्म लामो, मुखमा काँडा छ यसको, कहाँनिर देखेको काँडा। यही हो आजको क्याच। अब हेरौँ, अब आज चाहिँ आज चाहिँ दुब्सो अब कति मार्न सकिन्छ भन्ने। अब आज चाहिँ आन्द्रामा हामी यहाँ थाप्छौँ। भयो भने चाहिँ आज चाहिँ हामी यहीँ खोलामै बस्छ होला। आज चाहिँ टेन्ट गाडेर जस अलिकति माथि हाइट डाँडामै बस्छ होला टेन्ट गाडेर। अनि आज चाहिँ घन्टीमा थाप्छु कि हामी चाहिँ रडमा। खासै वेटिङ चाहिँ हिजो चाहिँ ढिलो आएर वेटिङ थापेको थिएँ नि त। आज चाहिँ घन्टीमा थापेर आज दिनभरि अब बेलुकैसम्म घन्टीमा थापेर वेटिङ हेरौँ के कस्तो हुन्छ। बिहान बिहान त राम्रै लक्षण आएको के अरे एउटा। चारा चाहिँ गणौला है, गणौला खोजी कार्यक्रम भइरह। गणौला
कस्तो ठाउँमा गएर खोजेर देखाइदिउँ न राम्रो केराघारीमा।
पुरै केरा केरा पानी पानी रहेछ बढी।
गणौला पनि ठुलो क्या। अन्त फेरि मसिनो खेल्ने बल्छी छ।
कहाँ गयो? साइज पुग्छ होला है।
पुग्छ होला त, टन्नै खोजिसक्यो त्यति त हो। अरू त आन्द्रामा पनि थाप्ने नि त, दुइटा बल्छी मात्रै त हो नि। गणौला त पुग्छ, आधी आधी हाल्ने त। ए अहिले यहाँ गर्मी यसो शीतलो बस्छ, यस्तो गर्मी छ यार।
त्यहाँ गएपछि के हुन्छ?
त्यहाँमाथि त्यहाँ त उसिनै छैन क्या।
ल अब चाहिँ यहाँ रडहरू थपियो, एउटा रड यहाँ थापेको, एउटा मात्रै नि रड। गणौला चाहिँ नि खोजेको, सब त घामले मरेको कि अलिकति चाहिँ गणौला चाहिँ थपेन। अब यो ठाउँमा चाहिँ भेटाउन गणौला लास्टै गर्मी छ यो ठाउँमा। हेरौँ आन्द्रामा थापेको के अरे, अब पर्छ कि पर्दैन। माछा चाहिँ पानी चाहिँ ध्वस्तै धमिलो छ। बिहान एउटा बाम त भएको थियो अरे। हेरौँ अब अगाडि भेट्यो भने त खाला पनि माछाले उफ्रेको उफ्रिन सुफ्रिन त केही भएन कि माछा अब कतिको चढे खाने हुन्छ यहाँ। गर्मी चाहिँ लास्टै छ यो ठाउँ, पाक्छ गर्मी मान्छे एकचोटि। थापेको 1 घन्टा बढी भइसक्यो, ठ्याङठुङ एकचोटि छैन। माथि भक्तलाई पनि फोन हाने समीरलाई, एकचोटि पनि ठुङ्गै छैन भन्छ क्या अरे। अब कतिखेर ठुङ्ने हो, अब ठुङ्ने हो कि होइन, अब दिनभरि अहिले त अलिअलि शीतलो भयो, जस बस्नलाई ठिकै भयो। एकछिनमा घाम आउँछ, एकछिनमा शीतलो भयो। जस यत्तिकै बरु शीतलो भइदिइराख्यो भने ठिक हुन्थ्यो दिन त। घाम लाग्यो भने त बस्नै नसक्ने। अब ऊ त्यो रुखतिर गएर बस्नु पऱ्यो, ऊ त्यो झ्याङतिर अलिक शीतलो हुन्छ त्यो झ्याङतिर। हेरौँ कस्तो हुन्छ आजको भ्लग। बिहान त बाम देखेको थियो के अरे एउटा, अरू अरू निस्किनु खोज्न आएको त अरू माछा हो कि अरे। हेरौँ अब के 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 भेटिन्छ। काम चाहिँ भड्डु निकाल्दैछ, परेछ कि परेन थाहा पनि छैन। माथि भड्डु निकाल्दैछ, जुम गऱ्यो भने त फेरि क्वालिटी त फत्तै घट्छ नि त। जता थापे पनि माछाले ठ्याङठुङ हान्छ नि त। पानी रातो भएर हो कि के हो, हामी पनि बसेर बसिरहेको बिचरा हेरेको हेरेको त्यहाँ अघि तान्न तान्नु थियो, डब्बा भएर फुत्कायो भन्दै थियो क्या। यो रडमा चाहिँ एउटा फकेटा हो, अनि यसमा नि सानो फकेटा हालेर राखिदिएको, यो सानो सानोले हान्नु भनेर। अनि यसमा चाहिँ आन्द्रा हो, ऊ त्यो तलको पनि आन्द्रा हो क्या थापेको। यो छ्यासछुस चाहिँ छैन केही। अहिले कति बजे, 3 बज्नु लाग्यो होला। हेरौँ बेलुकासम्म के हुन्छ। हानी हानी ठुलोले हान्नुहोस् भने क्या अरे, सानोले त अब के हान्ने, यत्रो टाढा आएपछि। बेलुका चाहिँ अब वेटिङ थापिन्छ होला, अलिक ठुल्ठुलो माछा हालेर अँधेरो भएपछि खान्छ कि। यहाँ जे होस् आज चाहिँ मौसम चाहिँ पानी पनि आउनु पनि सक्छ, यस्तो बादल छ कताबाट भरेर आयो भने हेर्दाखेरि। ए समीर गुरुङले थापेर राखेको यो हाइले नि, हाइलेबाट नि होइन, अघि नैबाट हो। ओहो, परेर बसेर रहेछ त यसमा त। ओइ, गोल्डन मासिर, मासिरको बच्चा परेर बसिसकेको रहेछ। ल, यत्रो गोल्डन मासिर परेर बसिरहेको रहेछ। सहरको बच्चा चुचे रहेछ, चुचे। टक्कै छ कि छैन? त्यही भएर घन्टी नै हल्लाउनु नसकिने रहेछ। छिरिक छिरिक बजे जस्तो त लाउँथ्यो, डरै छेड्यो त कि फेरि। सानो गोल्डन मासिरको बच्चा। सानो गोल्डन मासिर है। बिचरा त्यहीँ बसिरहेको, अझै थाकेर मान्छे त्यहीँ बस्छ त। च्याउ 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 च्याउ। गो, ठुलो भएर पर अब। ल, अहिले चाहिँ उताबाट समीर गुरुङ पनि आउँदाखेरि के भन्छ, माछाले हाने कि हानेन। यस माछा चाहिँ यहाँ चाहिँ परेको छैन, ठ्याङ्ग ठ्याङ्ग केही छैन, केही भएन। हँ?
एकछिन त खङ्ग्रमै बनाएको।
कहाँ? किन लड्छ?
खै साइडमा झिसिङ्ग भयो कि म चाहिँ आफै के हो कि।
हो र, सातो गयो हो त्यो।
फर्केर जाँदा नि कानमा गुन्ज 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 आएको आवाज पनि क्या।
दहन?
अँ।
उहाँ माथि खेल्दै थियो त एक्लै होइन?
हो, एक्लै खेल्नु नआएको ठाउँमा त, घाटमा त। यो घाटमा एक्लै खेल्नु रहेछ। पुग्यो मलाई। बरु वेटिङ हेरेर जस्तो।
एउटा सहर परेको थियो रिलिज हान्दै। सानो सहरको बच्चा।
यस्तो हान्ने थिन हो। साइडमा को आयो यस्तो यस्तो हो होइन? हो, छल गरे जस्तो छ नि हिँडेको क्या। घाउ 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 आउँछ आवाज फेरि। मुख छाड्दै नि।
अहिले चाहिँ शीतलो भएको छ, यस बस्न मजा आइरहेछ अहिले चाहिँ। अब पोखरातिर त पानी आइरहेछ भन्दै थिए, यता त पर्न त परेको छैन पानी। हेरौँ अब के हुन्छ, अब आज बेलुकासम्म अब कति बजीसम्म थापिन्छ थाहा छैन।
दिन त डढ्यो होला घाममा टिलिक्कै भएर।
रातै भयो। ए, हामी त त्यति कालो डढ्यो नि के भयो।
कहाँ परेको?
हँ? आन्द्रामा।
त्यसमा?
ल, अहिले चाहिँ कालीगण्डकी नि बढ्दै आएको। यस अघि थापेको ठाउँ यही हो। गोल्डन मासिर परेको बच्चा, बच्चा परेको ठाउँ यही हो, डुबाइसक्यो। कत्रो चाहिँ बढ्छ भन्ने यो खोला, उता समीर आइसक्यो। यस खोला चाहिँ ठुलै हुँदै आएको, बिस्तारै पानी बढ्दै आएको के अरे, हेरौँ कतिको पानी बढ्छ यो खोलामा। ड्याम चाहिँ खोलेको होला सायद, बडीगार्ड त होइन, ड्याम चाहिँ खोलेको होला कालीगण्डकी। हेरौँ के कस्तो हुन्छ एकछिन। समीर अघि त्यहाँ हिलोमा लोटेर गऱ्यो। पानी नि बेला न बेला झन् माछाले हान्ने हान्ने बेला जस्तो भएपछि हत्तै बढ्दै कि पानी। अचर कतिको बढ्छ भन्ने कि यो पानी। पानी त दर खासै बढ, हँ?
मैले दगुरेको ठाउँ त डुबिसकेछ।
हँ?
गरेको ठाउँ त।
अँ, लोटेको ठाउँ।
रडा त सब भिजिसकेको रहेछ कि? डुबिसकेको रहेछ। के के सामान भट्याङ भुटुङ सब टिप्दै के अरे कहीँ? कहाँ उता गयो? स्कुटर भट्याङ आउँछ कि पानी?
कहाँ?
मुनि।
आउनु त्यत्रो ठुलो त बढ्दैन होला पानी।
साइलेन्सर गरेर रहेछ कि टिन्न गरेर राखेको।
के निस्किने?
के गर्ने? हाम्रो वेटिङ सामानहरू कता यता खै?
त्यहीँ रडहरू हो क्या?
पार्कीहरू कि?
अहिले एकछिन निस्केर उस गरेर वेटिङ थाप्न आउँदा नि।
ल त यहाँ बसिनु भयो त। मलाई खासै बढ्दैन जस्तो लाउँथ्यो अरे यो पानी।
बढ्दैन होला, यति नै होला कि
यो साल चाहिँ फिसिङमा केही भएन, घरि घट्ने घरि बढाउने गरेर पानी चाहिँ अहिले फेरि घटेर त अघि लेभलभन्दा जे हल्का ठुलो छ पानी चाहिँ। अब चाहिँ टाइम पनि छैन, आज चाहिँ लगभग 20-22वटा जति वेटिङ बनाएर थाप्दिउँ कि भन्ने सोचिरहेको मैले। समीर चाहिँ आन्द्रा यहाँ हान्दै गर्छ अब। ल अब झ्यापझुप बनाएर उस गरौँ है।
भातै बनाउने भयो। म त भात खाइन्न आज, चौचौ खाइदिन्छ चौचौ।
ल त्यति भन्दै अब वेटिङ बनाउन लाउँछु म त। फेरि पाड्की निकालेन हाम्रो।
अनि गाडेर राखिदिएँ, बोक्न झ्याउला र उता पनि छ अझै।
हाम्रो फेरि यस्तो यस्तोमा राखिन्छ कि सामानहरू, बल्छीको सामानहरू खोला खोलामा खोज्दै आउनु होला।
यो एउटामा आन्द्रा थापेर राखिदिनु पर्ला गोजको लागि, एउटामा चाहिँ माछा त्यो उस के जलकपुर हालिदिनु होला।
जलकपुर छ होला अझ त आएको त छ के त्यहाँ।
कति पिस रहेछ? उता 4 पिस छ।
4 पिस छ,
छैन त्यति हुन्छ।
10 पिस होला पाड्की, 9 पिस हो कि पाड्की।
एउटा बोतल उता
ठिकै हो। ल अहिले चाहिँ वेटिङ थापेर भ्याइयो। त्यो टर्निङबाट उता बालुवा यहाँ स्टार्टिङबाट 11वटा थाप्यो, उता चाहिँ समीरको ठुङ्गिरहेको थियो क्यारे। हेरौँ अब उता पर्छ कि पर्दैन। यहाँ आगो पनि सानो बालिसक्यो, मच्छर चाहिँ लास्टै आउँदो रहेछ। माथि चाहिँ एउटा माछामा र एउटा आन्द्रामा थापेको क्यारे। हेरौँ समीर गुरुङले पार्छ कि पार्दैन। होइन छ।
अब फेरि आन्द्रा हाल्न टेन्सन क्या। ए धागो सकाइदियो यार, कस्तो ब्लर आएको तिम्रो।
बाल पारी बाल कहाँनिर
ल है ल यस काले तर पऱ्यो नि पारी पारी।
पारी बाल आगो फाँगा हानिदिइसक्यो नि त।
अँ त नि अड्डा राखिदिएको
के गर्ने त नि?
धागो सकाइदियो यार।
निस्किने जिरो हो, जिरो। अब धेरै छैन, 20 मिटर जति हो।
20 मिटर
उहाँ पारी, उहाँ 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 पारी कुनामा ठाउँमै पारी ठाउँमै पुग्यो।
कुनामा
घन्टीले डिस्टर्ब गरेको, अहिले घन्टीमा अड्किन्छ। जर उफ्रेको देखेको मैले त्यहाँ आउँदै।
यो त उता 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 कि।
डेन्जर ठुलो आएर ए हेर्नु त त्यसको पेट।
ए देखेँ देखेँ देखेँ, यो त छ होला काले।
देख्यो?
यिनीहरू सब वेटिङ के गर्ने तान्दिने। यो त छ होला
यता बाल्न
उयो काले, यो त उस छ 15 बजी होला सह।